धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
त्यस कारणले गर्दा यो कुनै एउटा पार्टी प्यालेस मानिलिनुहोस्, न्यु रोडको पार्टी प्यालेस सिधै हामी कहाँ आएर इन्भल्भ हुन सक्दैन। एउटा व्यवसाय महासङ्घसँग टच हुने भन्दा पनि उसका गतिविधिहरू, उसका परेका समस्याहरूले सिधा सिधा राख्न सक्ने भयो। कुनै समस्या पऱ्यो भने जिल्ला सङ्घमा, जिल्ला सङ्घबाटै समस्याको समाधान हुन सकेन भने महासङ्घमा आउँछ। त्यस कारणले गर्दा कुनै सिधै सिधै चाहिँ यसले सदस्यता लिएर, पैसा लिएर सदस्य। र अर्को विषय तालिमको व्यवस्था पनि जिल्ला सङ्घले गरिरहेको छ र हामी बिचबिचमा यो खाना सम्बन्धी कसरी फुड हाइजेनिक बनाउन सकिन्छ होइन, होटलकै जस्तै स्तरमा सेवा दिन सकौँ भन्ने हाम्रो हेतुले हामी धेरै लगानी बढाइरहेका छौँ। तपाईँले देखिरहनु भएको छ, एउटा चौरमा गएर गर्दा कार्पेट ओछाएर गोला टेबलहरू सजाएर हामीले कमसेकम पनि साथीहरूलाई भोलि 5 स्टार होटलमा गएर सेवा लिनको लागि क्याटरिङ र यो त मिनु हेर्नुभयो भने पनि तपाईँ हामीलाई प्रश्नै हुन्छ। एउटा मिनु अहिले लिएर जाउँ, तपाईँले यहाँ खाएको एउटा स्न्याक्सको प्लेट तपाईँ टिपेर लिएर जानुहोस्, फोटो खिच्नुहोस्, 5 स्टारमा गर्छु भने त्यसको कमसेकम पनि धेरै त म भन्दिनँ, 500 गुणा चाहिँ बढी छ। यही कुराहरू राख्दै हामी चाहिँ रेटमा राम्रो गरौँ, कम रेटमा हामी काम गरिरहेका छौँ, राम्रो गर्न प्रयत्न गरिरहेका छौँ। अहिले तपाईँ कुनै 5 स्टार गएर हेर्नु त यस्तै हल हो त्यहाँ गएर बस्ने, यही चिजहरू त्यहाँ छ, तर त्यसको चाहिँ धेरै मूल्य चाहिँ हामीले चुकाउनु परिरहेको छ। त्यसबाट सबै तमाम वर्गका धेरै सबै मान्छेहरू धनी छैनन्, गरिबीको रेखामुनि रहेको देशका सबै जनतालाई सर्वसुलभ मूल्यमा सेवा प्रदान गर्नको लागि यो अत्यावश्यक सेवा अन्तर्गत रहेको सेवामूलक व्यवसाय नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसाय महासङ्घ यो छाता संस्था हो भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहेँ। धन्यवाद।
के हो? हुन्छ भने खासमा नि गुनासो के छ भने नि सबभन्दा टोयलेटमा चाहिँ मान्छेलाई जाँदाखेरि खाइसके पनि उल्टी हुने तालले सरसफाइ नहुँदा तपाईँहरूले आफ्नो कमजोरी महसुस गरेर त्यसलाई सुधार्नु पर्यो। अर्को कुरा के भन्दाखेरि अब तपाईँले भन्नुभयो कुरा त ठिकै हो, मान्छेले खर्च गर्नु चाहने यो चाहिँ भनौँ न जसले भोज बोलाए एउटा कुरा मलाई साह्रै सान्दर्भिक र राम्रो पनि लागेन। त्यो मान्छेले खर्च गर्छ भने त्यसको त्यो एसेट देखाएर खर्चको चाहिँ विवरण देखाएर कर तिरेको छ कि छैन त्यो चाहिँ हुनुपर्ने। यो नियम चाहिँ राम्रो भएन। तर एउटा कुरा के भन्छ मैले अब सोध्नु खोजेँ, तपाईँहरूको यो 25 जनालाई बोलाउने अब 25 घरलाई छोड्ने भन्ने कुरा त हुँदै हुँदैन। त्यो हिसाबले आफ्नो संलग्नता जति छ त्यो हिसाबले मान्छे बोलाउन सके।
पठाइदिन सक्छौँ। त्यो भनेको के हो त सङ्ख्या कम गर्ने, दाइजो प्रथाको अन्त्य गर्ने, विवाह भोजमा चाहिँ 25 जनाभन्दा बढी लैजान नपाउने। यी यो सामाजिक व्यवहार सुधार ऐन 2074 भित्र कमसेकम यो 4 पृष्ठको छ। सबै कुराहरू मैले राख्न सकिनँ किनभने राख्दा पनि तपाईँहरूलाई समय अभाव होला, भोलि सर्च गरेर पनि हामीले हेर्न सक्छौँ र तपाईँहरूले पनि यसमा किन ढिलो बन्यो भन्ने कुरा छ। हामी पहिला जिल्ला सङ्घहरूलाई नै बलियो बनाउँदै जानुपर्छ भन्ने भयो र यसभन्दा पहिले बिचमा धेरै जटिलताहरू देखा परे। तपाईँले राज्यले केही पनि दिएन भनिरहनु भएको छ, के हो त भनेको राज्यले नदिएकै त्यही हो। जिल्ला सङ्घहरू दर्ता गर्नै दिँदैन, हामीहरूलाई सङ्गठित हुनै दिएन। त्यस कारण के दिएन भन्ने कुरा पहिला नदिएको, सङ्गठित हुन नदिएको कुरा म तपाईँलाई जानकारी गराउन चाहेँ। दोस्रो कुरा अब के पाइएन त हामीले भन्ने कुरा, हामीलाई यसभन्दा पहिले पनि हामी तपाईँहरू सेवामूलक व्यवसायी हो, सेवा व्यवसायी हो, यो शब्द राखिसकेपछि तपाईँहरू सेवा व्यवसायमा गनिनुहुन्छ र सोही अनुसारको तपाईँहरूले कर तिर्नुपर्छ भनेर हामीलाई तोकियो 2067 सालमा। त्यसपछि त्यति बेला के भनियो भने क्याटरिङ शब्द राखेपछि अनिवार्य भ्याटमा जानुपर्छ भनियो। पछि फेरि हट्यो, गएर 50,000 50 लाखभन्दा तल कारोबार गर्न जानु पर्दैन भनेर फेरि राज्यले 6-7 महिना फेरि त्यो नीति ल्यायो। हेर्नुहोस् है, त्यसपछि अहिले आएर फेरि त्यो चिज होइन, अहिले त सबै फेरि जानुपर्छ भनेर 6 महिनापछि फेरि नीति परिवर्तन गर्यो। नीति उहाँहरूले परिवर्तन गरिरहनु भएको छ, नाममाथि उहाँहरू खेलवाड गरिरहनु भएको छ। तर दिने कुरा के हो भने हामीले सबै कुराहरू दिइरहँदा पनि सबै कुराहरूको मूल्य वृद्धि भइरहँदाखेरि चामलको मूल्य, तेलको मूल्य, सबै कुराको मूल्य वृद्धि भइरहेछ। कोही कसै साथीले आवाज उठाउनु भएको छैन, हामी पनि आवाज उठाएको छैनौँ, हामीले दरमा पनि वृद्धि गरेका छैनौँ।
सबै ठाउँमा आन्दोलन हुन्छ, सबै व्यवसायले आन्दोलन गर्छ, हामी आन्दोलन गरेका छैनौँ। किन हामी अत्यावश्यक सेवाभित्र पर्छौँ। हस्पिटलमा आन्दोलन हुन्छ, हेर्नुहोस् है, त्यो अत्यावश्यक सेवा भनिएको छ, त्यो सबै कर छुट भनेर राज्यले अब 1 गतेदेखि लागू गर्ने भनिरहेको छ। हामी अत्यावश्यक सेवाभित्र छौँ, न हामी आन्दोलन गर्छौँ, न कर छुट गर्नुहोस् भनेका छौँ। हामीले त दायरा बढाउनुहोस्, सबैलाई यो दायराभित्र ल्याउनुहोस्, रेट घटाउनुहोस्। रेट घटाइसकेपछि अहिले 3 जना दिने ठाउँ भोलि 10 जना हुन्छन्, सबै त्यो दायराभित्र आउनुहुन्छ र राज्यलाई फाइदै पुग्छ भनेका छौँ। अर्को कुरा बिक्री गर्न दिनुहोस्, बिक्री गरेपछि मुनाफा कमाउँछौँ, मुनाफा कमाएपछि त्यसको इन्कमको 25% लिनुहोस् भनेकै छौँ। भनेपछि हामीलाई राज्यले दिएको होइन, राज्यलाई हामीले दिइरहँदा पनि राज्यले के दियो त भन्दा यी कुराहरू, करको दायरा घटाओस्, रेट घटाओस्, दायरा बढाओस्, होइन? हामीलाई कुन उद्योगभित्र राख्ने त नि, त्यो उद्योगभित्र राखोस् र त्यो उद्योगले पाउने सेवा सुविधा अत्यावश्यक उद्योगभित्र हो भने अत्यावश्यक उद्योग अनुसारको हामीलाई सेवा सुविधा दियोस्, होइन? उत्पादन क्षेत्रभित्रको उद्योग हो भने त त्यसमा लैजान्छ भने सोही अनुसारको दियोस्। हामीलाई के हो त दिने भन्ने कुरो छ, न पर्यटनभित्र छ। ल हेर्नुहोस्, तपाईँ हामीले ठुलोभन्दा ठुलो कार्यक्रम भने होटलले खुवाउन सक्दैन, 2500, 3000, 5000 खुवाउनु पऱ्यो भने राजनीतिक दलले कुनै सभा सम्मेलन गर्यो भने कुनै होटलले खुवाएको तपाईँले सुन्नुभएको छ? त्यहाँ हामी नै जान्छौँ, त्यो सम्पन्न गर्ने पनि हामी नै हो। तर सम्पन्न गरेको भोलिपल्ट हामीलाई फेरि तेस्रो दर्जाको नागरिक जस्तो बनाइएको छ। त्यो नहोस्, राज्यले त्यो कमसेकम सम्मान त दियोस् न, केही दिन सकेन सम्मान त दियोस् भन्ने हाम्रो आग्रह हो। त्यही हो नदिएको भनेको। अब अरू के के दिएछैन, तपाईँ पनि हेर्नुहोस् त, तपाईँलाई के दिएको छ त? केही पनि दिएको छैन। तपाईँले मात्रै भयो, त्यो टोयलेटतिर भएन कि भन्ने उहाँको गुनासो हो। र हामीले तपाईँहरू धेरै ठाउँमा जानुभएको छ, हामीसँग भनिसक्यो 3500 भन्दा बढी पार्टी प्यालेसहरू छन् सबै ठाउँमा गरेर, हामीसँग आबद्ध 1400 समथिङ छन्। हामीले हामीसँग आबद्ध भएका साथीहरूलाई त्यसतर्फ ध्यान आकर्षण गराएर त्यो चाहिँ गरिसकेका छौँ। कोही हामीसँग छुट्नु भएको छ भने पनि यही तपाईँहरूको समाचार हेरिसकेपछि त्यस्ता छुटेका साथीहरूले पनि त्यसलाई सफा गर्नुहुनेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। र हामी जति पनि यहाँ छौँ, हामीले सबै साथीहरूलाई यस विषयमा धेरै पहिले छलफल गरेर निट एन्ड क्लिन र सबैभन्दा पहिले ध्यान दिनुहोस् है भनेका छौँ। र यो आबद्ध भएका भित्र त्यो चाहिँ छैन, बाहिर त्यस्तो छ भने पनि तपाईँहरूले पनि सुसज्जित गराउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु यो विषयमा। अर्को मूल्यको विषय छ। मूल्य भनेको के हुन्छ भने तपाईँ हामी बजारमा जाँदा कोही डल्ले मोमो भनेको छ, कोही बोते मोमो भनेको छ, अहिले त बजारमा अनेक छन् नि। त्यसरी चाहिँ क्याटरिङको दर रेट हुँदैन। यहाँ के हुन्छ भने खानामा हामीले के चिज खाने र कतिवटा चिज खाने एउटा हुन्छ। दोस्रो कुरा हाम्रो सङ्ख्या कति हो, सङ्ख्याको आधारमा मूल्य निर्धारण हुन्छ। तेस्रो कुरा सङ्ख्या मात्रै होइन, होइन, सङ्ख्या मात्रै होइन, तपाईँ र मेरो चिनजान छ, मैले तपाईँसँग चिनजान भएर मैले मुनाफा नलिकन बराबरी त काम गर्न पाएँ नि त। त्यस कारणले गर्दा यसको मूल्य यति नै भनेर मूल्य सूची चाहिँ टाँस गर्न मिल्ने ठाउँ होइन। जस्तै कुनैले 10 आइटम माग्नु छ, कुनैले 20 आइटम माग्नु छ, मूल्य मेरो 200 हो, तपाईँले 200 टाँग्नु भएको थियो, मलाई 20 आइटम दिनुहोस् भन्नुभयो भने त हामी दिन सक्दैनौँ नि। त्यस कारणले गर्दा यसमा मूल्य भन्ने कुरा छैन, त्यो आपसी समझदारीमा यी कुराहरू निर्धारण गर्ने कुराहरू हुन्।
मेरो एउटा हामी त अलि ढिलो पनि आयौँ होइन, किन हाम्रो जानकारी अलि ढिलो भयो।
गृहमन्त्री रामबहादुर थापाज्यूले त्यसको उद्घाटन गर्नुहुन्छ र त्यहाँ धेरै विशिष्ट अतिथिहरू पनि आउँदै हुनुहुन्छ, विश्लेषकहरू पनि आउँदै हुनुहुन्छ। त्यहाँबाट यही ज्येष्ठ 30 गते बिहान 9:30 बजे हाम्रो अमृत भोग क्याटर्समा तपाईँ हामी सबै समाजमा बसेका छौँ। तपाईँ र म बिचको सम्बन्ध यही एउटा कारणले नटुटोस् भन्ने तपाईँले 2000को अथवा 50,000को कोट प्यान्ट नलाउनुहोस् भनेर कहीँ भनेको छ? भन्न सक्छ? एउटा व्यक्तिले कपडा किनेर लाउने कुरामा त्यही चिजमा लाएर जाने ठाउँमा, त्यही विवाहमा लाएर जाने ठाउँमा तपाईँले 50,000 कोट लाउनुहुन्न है, तपाईँले 1000 भन्दा बढी कोट लाउनुहुन्न भन्न सकेको छैन। कुनैले 500को जुत्ता लाउँछ, कसैले 50,000को जुत्ता लाउँछ, 1 लाखको घडी लगाएको कतिको उसमा सुते भन्ने पनि छ होइन। भने हामीले आएका पाहुनाहरूलाई यो समाजमा रहेका सबै समाजलाई एकताबद्ध गर्न हामी बसेका साथीहरूलाई, मेरो टोलमा 200 घर छ भने म 200 घरका टोलका मान्छेलाई नछुट्याइकन भोज खुवाउँछु भन्ने गर्दा त्यहाँ तपाईँले छुट्याएर आउनुहोस् भनेको यसले के भनेको तपाईँ हामी बिचलाई समाज समाज विभेद गर्ने, व्यक्ति व्यक्ति विभेद गर्ने, तल्लो घर र माथिल्लो घर विभेद गर्ने नीति आउँछ कि भनेर यो अहिले लिएको नीतिले त्यो कुरा आउने कुरा पनि निश्चित छ। त्यस कारणले गर्दा तपाईँ हामी एकताबद्ध मिलेर बसेको समाजलाई विभक्त गर्नुहुन्न भन्ने हाम्रो उद्देश्य हो। त्यही नै यो ऐनभित्र छ र यसमा धेरै कुराहरू छन् बाँकी छ। एउटा लानु पऱ्यो भने उसले स्थानीय तहमा वडादेखि गएर स्वीकृति लिएर आउनुपर्ने, 15 दिनभित्र गएर चाहिँ मैले यो चिज गरेँ भनेर रिपोर्टिङ गर्नुपर्ने, यी सबै झन्झटलाई जुन।
पुस्ताले अनुभूत गर्ने गरी विकास र समृद्धि हासिल गर्नेतर्फ सिङ्गो मुलुक केन्द्रित यस कार्यक्रमकी उद्घोषिका। देश अहिले समृद्ध नेपाल, सुखी नेपालको दीर्घ
लागि यो वातावरण जुन सिर्जना गरिदिनु भयो, संयोजक लगायत सबै साथीहरूलाई हृदयदेखि नै नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसाय महासङ्घ नेपाल र सुखी नेपाली बनाउन सक्छ भन्ने उद्देश्यलाई पुरा गर्नको लागि राज्यले पहल गर्नेछ भन्ने कुराहरू सकारात्मक सहभागी हो।
स्टोरी टेलिङ कम्पनी पनि हो। म कार्यक्रमलाई अघि बढाउन चाहन्छु र कथा नेपालको तर्फबाट फेरि पनि स्वागत गर्न चाहन्छु। समृद्धिको बहसलाई अघि बढाउनका लागि आजबाट हेल्लाे प्रधानमन्त्री कार्यक्रमको
ॐ नमो श्री गजानन। निर्विघ्नं कुरु मे देव महाकाय सूर्यको सङ्घं शरणं। जय होस् तिम्रो मङ्गल होस्, जय होस्।
प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूलाई विशेष अनि छोयङ डोमाज्यूलाई यति सुरिलो आवाजले आजको यस कार्यक्रमलाई सङ्गीतमय बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय होस् सबको मङ्गल, चित्त सधैँभरि कोमल।
हेल्लाे प्रधानमन्त्री, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूको मनमा थुप्रै किसिमको प्रश्नहरू आइरहेको होला। यस्तो कार्यक्रम भइरहेको छ र कथा नेपालका नेपाल
तपाईँको चाहनाको बारेमा, हाम्रो योजनाको बारेमा, तपाईँको सपनाको बारेमा, समृद्धिका लागि हाम्रो मार्गचित्रको बारेमा केही तपाईँ भन्नुहोस्, केही म भन्नेछु। दिल खोलेर कुरा गर्नु। आउनुहोस्, एउटा दोहोरो संवादको थालनी तपाईँको समस्याको बारेमा।
तपाईँ नेपालको लोकतान्त्रिक इतिहासको सबैभन्दा शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ। तपाईँले समृद्ध नेपाल र सुखी नेपालीको हौसला बढेको छ, उत्साह थपिएको छ, ऊर्जाले भरिएको महसुस भएको छ। यहाँहरू सबैलाई हृदयदेखि नमन गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, आशा, उत्साह र उत्सव फेरि एकपटक दोहोऱ्याउन चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू, आशा, उत्साह र उत्सव, यी तीन शब्द नेपाली पत्रकारितामा हामीले आफ्ना लागि आफैले तयार पारेका मन्त्र हुन्। हामी भन्छौँ पत्रकारिताले समाजमा आशा जगाउन सक्नुपर्छ, आशाले उत्साह भर्छ, उत्साही व्यक्तिले नै समाजमा नयाँ र सकारात्मक काम गर्न सक्छ र त्यो सकारात्मक परिणामको उत्सव मनाउनुपर्छ। अर्को शब्दमा भन्दा पत्रकारिताले समाजका खाल्टा खुल्टी मात्र देखाउने होइन, ती खाल्टा खुल्टी कसले पुर्दैछ वा कसरी पुर्न सकिन्छ भन्ने पनि सँगै देखाउन सक्नुपर्छ। खाल्टा खुल्टी मात्र देखाइयो भने समाज निराशाले भरिन्छ, समाज आत्तिन्छ। तर खाल्टा खुल्टी कसले पुर्दैछ वा कसरी पुरिँदैछ भन्ने कुरा पनि सँगै देखाइयो भने समाजमा समस्या मात्र होइन, आशाको पनि सञ्चार हुन्छ। जसलाई हिजो आज संसारभरि positive journalism, solution based journalism या कन्स्ट्रक्टिभ जर्नलिजम भन्न थालिएको छ। कथा नेपालले लामो समयदेखि नेपालमा यही कन्स्ट्रक्टिभ जर्नलिजमको अभ्यास गर्ने कोसिस गरिरहेको छ। हेल्लाे प्रधानमन्त्रीको सैद्धान्तिक आधार पनि यही हो प्रधानमन्त्रीज्यू। यो कार्यक्रम निर्माणका लागि अनुसन्धानकर्ता, प्रोफेसर, पत्रकार, स्टोरी एडिटर, स्टोरी अडिटर, प्राविधिक, पब्लिसिटी र व्यवस्थापकीय गरी 15 जनाको छरितो टिम बनाएका छौँ। यसबाहेक विषयगत रूपमा आवश्यकता अनुसार राष्ट्रिय योजना आयोग, तथ्याङ्क विभाग, विषयगत मन्त्रालय तथा विश्वविद्यालयहरूलाई समेत अध्ययन अनुसन्धानका लागि अनुरोध गर्ने योजना बनाएका छौँ। कार्यक्रमको कन्टेन्ट छान्न हामीले मुख्य रूपमा तीनवटा कुरालाई आधार बनाएका छौँ। पहिलो, सरकारको नीति तथा कार्यक्रम र बजेट। दोस्रो, सम्माननीय प्रधानमन्त्रीज्यूको सपना, निर्णय र घोषणा। तेस्रो, आम जनताको मुख्य चासो र जनजीविकाका मुद्दाहरू। यो कार्यक्रम लाइभ होइन, रेकर्डेड हुनेछ। सम्माननीय प्रधानमन्त्रीज्यू, यो कार्यक्रम निर्माणको दौरानमा हामीले विभिन्न देशका राष्ट्र तथा सरकार प्रमुखले बनाएका रेडियो तथा टेलिभिजन कार्यक्रमको अध्ययन गरेका छौँ। अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टको एफडिआर फायरसाइड, सिङ्गापुरका प्रधानमन्त्रीको अ कन्भर्सेसन विथ PM लीदेखि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको मन की बात लगायत संसारभरिका रेडियो टेलिभिजन कार्यक्रमले पारेका प्रभावको अध्ययन गरेका छौँ। उपस्थित पाहुनाजन, हेल्लाे प्रधानमन्त्री हरेक 15 दिनमा एकपटक आउनेछ। आवश्यकता अनुसार यसलाई थपघट गर्न सकिनेछ। धेरैभन्दा धेरै दर्शकको पहुँचसम्म पुगोस् भन्ने हेतुले यसलाई नेपाल टेलिभिजन लगायत केही राष्ट्रिय स्तरका टेलिभिजन स्टेसनहरूबाट एकसाथ प्रसारण गर्ने व्यवस्था मिलाइँदैछ। असारको दोस्रो हप्तासम्ममा कार्यक्रमको पहिलो भाग सार्वजनिक हुनेछ। यसलाई फेसबुक, ट्विटर, युट्युब लगायत सोसल मिडियाबाट संसारभरिका दर्शक समक्ष पुर्याइनेछ। यहाँहरूको मनमा एउटा प्रश्न उठ्यो होला, हेल्लाे प्रधानमन्त्री कार्यक्रमको खर्च व्यवस्थापन कसरी हुँदैछ भनेर। सम्माननीय प्रधानमन्त्रीज्यूले बारम्बार भन्दै आउनुभएको छ, समृद्धि सृजना गर्न प्रत्येक व्यक्ति वा समूह आफै क्रियाशील हुनुपर्छ। उहाँको थप जोड सदुपयोगको सिद्धान्तमा पनि छ। प्रधानमन्त्री स्वयंले आफ्नो निजी सचिवालयका कतिपय विज्ञहरू अवैधानिक नियुक्त गर्नुभएको छ। ती विज्ञहरूको विज्ञतालाई राष्ट्र निर्माणमा लगाउन खोज्नु भएको छ। यसै कारण हेल्लाे प्रधानमन्त्री कार्यक्रमका लागि लाग्ने सम्पूर्ण खर्चको स्रोत व्यवस्थापन कथा नेपाल आफैले बेहोर्दैछ। पत्रकारितामा खर्चको स्रोत व्यवस्थापन भन्नाले विज्ञापन व्यवस्थापन हो। यसका लागि हामीले छुट्टै विज्ञापन नीति समेत बनाएका छौँ। हेल्लाे प्रधानमन्त्रीमा कुनै पनि आयातित सामानका विज्ञापन बज्ने छैनन् प्रधानमन्त्रीज्यू। नेपालमा उत्पादन भएका वस्तु वा सेवाको मात्र विज्ञापन बजाइनेछ। गुणस्तर विभागले खोट लगाएका वा तिम्रा सामान गुणस्तरीय छैनन्, पब्लिकलाई नबेचा भनेका सामानको पनि कार्यक्रममा विज्ञापन बजाइने छैन। त्यस्तै भ्याट, ट्याक्स वा यस सम्बन्धी कानुनी झमेलामा फँसेका कम्पनीले उत्पादन गरेको वस्तु वा सेवाको विज्ञापन पनि कार्यक्रममा प्रसारण गरिने छैन। नेपालमै उत्पादन भएको भए पनि स्वास्थ्यमा गम्भीर प्रतिकूल असर पार्ने जङ्क फुडको विज्ञापन पनि कार्यक्रममा देखाइने छैन। यसबाहेक एउटै प्रोडक्ट लाइनका दुईवटा विज्ञापन समेत कार्यक्रममा प्रसारण नगर्ने व्यवस्था मिलाएका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, म्याडम, मन्त्रीज्यूहरू,
जोरदार तालीका साथ यहाँ डाँसमा निम्त्याउँ। तयार हुन्छ जस्ता प्रश्नहरू कार्यक्रमको विषयमा बताइदिनको लागि म कथा नेपालका प्रबन्ध निर्देशक। तर हाम्रो देशमा विकासको कथा छैन, समृद्धिको कथा छैन। अहिलेसम्म कुनै पनि कार्यकारी प्रमुखले
जुन मेहनत, जुन परिश्रम र निष्ठापूर्वक काम गर्नुभएको छ त्यसका बावजुद पनि तपाईहरूलाई मैले धन्यवाद भन्दिनँ। अनि विकास उद्यमीको नेपाली डाटा साथीहरूलाई धेरै धेरै धन्यवाद छ। आजको कार्यक्रम व्यवस्थापन गर्ने एसपी देशकै सपना र समृद्धिको कथा बनाउने हाम्रो अभियानमा सहयोग गरिदिने विज्ञापनदाताहरू, हस्पिटालिटी पार्टनर हाङ लगायत सुनौलो मौका दिनुभएकोमा प्रधानमन्त्रीज्यू। यसबाहेक प्रधानमन्त्रीको निजी सचिवालय, स्वकीय सचिवालय।
अब विकासको बाटोमा सही नीति र दृष्टिकोण, आजको आवश्यकता अनुसारका नीति र दृष्टिकोणका साथ अगाडि बढ्ने र तिनीहरूको प्रभावकारी ढङ्गले, योजनाबद्ध ढङ्गले कार्यान्वयन गर्ने र तिनलाई प्रतिफलमा पुर्याउने। र मैले भन्ने गरेको छु, हाम्रो समृद्धि हामीले विकासको नारा मात्रै दिएका छैनौँ, समृद्धिको नारा मात्रै दिएका छैनौँ। सुशासन र विकासको बाटोबाट हामी समृद्ध नेपाल र सुखी नेपालीको हाम्रा उद्देश्य, महान उद्देश्य प्राप्ति गर्न अगाडि बढ्छौँ। समृद्ध नेपाल मात्रै होइन, सुखी नेपाली समेत। सुखी नेपालीको मापन पर क्यापिटा इन्कम वा जिडिपी बाट मापन गरेर पुग्दैन। मैले स्पष्ट भन्ने गरेको छु, हाम्रो जिडिपी यति बढ्यो, त्यसकारण यतिका दरले हामीसँग पैसा भयो भनेर पुग्दैन। निरपेक्ष गरिबीको रेखामुनि कति जनता छ? जिडिपीलाई हामीले हेऱ्यौँ भने निरपेक्ष गरिबीको रेखामुनि जनता थोरै पर्छ। यथार्थमा हेऱ्यौँ भने जिडिपी हेरेर भएन, पर क्यापिटा इन्कमको सरदर हेरेर भएन, 60 लाखभन्दा बढी मानिस निरपेक्ष गरिबीको रेखा पनि अहिले पनि छ। 80 लाख मानिस अहिले निरपेक्ष गरिबीको रेखा पनि छ। 80 लाख मानिस निरपेक्ष गरिबीको रेखा पनि अथवा अभावको जिन्दगी, दुःखको जिन्दगी, भोको पेटको जिन्दगी बिताइरहेको छ भने जिडिपी देखाएर वार्षिक आय राष्ट्रको यति छ भनेर पुग्दैन। सुखी नेपालीको आकाङ्क्षा त्यसबाट पुरा हुँदैन। त्यसलाई पुरा गर्नका निम्ति हामीले सबभन्दा पछाडि परेकोलाई अघिल्लो रूपमा ल्याउनु पर्दछ। हामीले हुनेहरूको खोसेर बाँड्ने भने होइन, बाँडेर हुनेहरूलाई गरिब बनाउने भनेको होइन, नहुनेहरूलाई हुने बनाउने, गरिबलाई धनी बनाउने भनेको हो। हामीले दुःख बाँड्ने भनेको होइन। दुःख बाँडेर समृद्ध नेपाल बन्दैन, दुःख बाँडेर सुखी नेपाली हुँदैन, दुखी नै मात्रै हुन्छ। हामीले दुःख बाँड्ने भनेको होइन, हामीले उत्पादन उत्पादकत्व बढाउने, र विकास र सुशासनको बाटोबाट समृद्धि हासिल गर्ने र सुख प्राप्त गर्ने, यो बाटो भनेका हौँ। यसर्थ यस बाटोमा म अहिले हाम्रा विविध क्षेत्रका नीतिहरू भन्न चाहन्न, आवश्यक छैन पनि, पछि हामी कुरा गर्दै जानेछौँ। विविध क्षेत्रका हाम्रा नीतिहरू हामीले देशको आवश्यकता, समयको माग र हाम्रा विकासका आकांक्षाहरू पुरा गर्ने गरी अगाडि बढाउँछौँ। एउटा कुरा सायद मैले भन्नुपर्छ, लोकतन्त्र अराजकता होइन। लोकतन्त्र एउटा सभ्य सुसंस्कृत समाज हो। लोकतन्त्र आत्मअनुशासित समाज हो। लोकतन्त्र कानुनको परिपालना गर्ने समाज हो। लोकतन्त्र मर्यादामा बस्ने समाज हो। अमर्यादित, असभ्य र संकीर्ण साना क्षणिक निजी स्वार्थका लागि जेसुकै पनि भत्काउन तयार हुने, सभ्यताको जग बस्न नदिने, सभ्यताको सिँढी भत्काइदिने, मर्यादाका कुनै सीमा नराख्ने भत्काउने र जे पनि उचित हुन्छ भने चाहिँ गरेर झुट, अरूको मर्यादा, अरूको सम्मानमा निराधार हमला गर्ने प्रवृत्तिहरू उचित हुन सक्दैन। लोकतन्त्रमा आफ्नो भलाइ, आफ्नो अधिकारको प्रयोग गरिरहँदा वा भलाइ खोजिरहँदा अरूको भलाइ र अधिकारको हनन नहोस् भन्ने कुरा ध्यान दिनुपर्छ। यसकारण लोकतन्त्र भनेको छाडातन्त्र होइन, लोकतन्त्र अनुशासित प्रणाली हो, त्यो हामीले स्थापित गर्नुपर्छ। लोकतन्त्र एउटा सभ्य प्रणाली हो, हामी हरेकले स्थापित गर्नुपर्छ। त्यो म त आग्रह गर्न चाहन्छु, त्यो हामी आफैले बिना अरूको दबाव स्वेच्छाले मानवीय सामाजिक प्रबन्धहरू र सभ्यताका स्वकानुनहरू, हामीलाई थाहा छ नि के गर्नुहुन्छ के गर्नु हुँदैन, ती आफैले परिपालना गर्नुपर्छ। आफूलाई मन नपर्ने कुरा अरूले पनि मन पराउँदैन भन्ने कुरा बुझ्ने र आफूलाई मन नपर्ने कुरा अरूका निम्ति पनि स्वीकार्य हुँदैन भन्ने बुझेर कार्यान्वयन गर्ने, यी कामहरू हामीले गऱ्यौँ भने हामी एउटा सभ्य समाज निर्माण गर्न सक्छौँ। कसैले लहरमा मेरो त सिद्धान्त भनेर, यो पवित्र सिद्धान्त म छोड्न सक्दिनँ भनेर समाजमा अकारण असम्बन्धित मान्छेहरूलाई या कसैलाई पनि कानुन हातमा लिने, दुःख दिने, गैर कानुनी काम गर्ने कुरा लोकतान्त्रिक समाजको अभ्यासभित्र पर्दैन। त्यसकारण यतापट्टि सिँगै समाज सजग हुन जरुरी छ। मिडिया जगत, सूचना, शिक्षा र मनोरञ्जन, यो तिनटै पक्षमा जिम्मेवार भूमिकामा प्रस्तुत हुन जरुरी छ। मैले यस्तो हेर्छु, आफ्नो स्वार्थका लागि कुनै पनि लान्छना लगाउन, आरोपित गर्न, अपमान गर्न कसैलाई केही नहुने र अहिले त सजिलो छ, नक्कली आइडी बन्यो, नक्कली आइडीबाट जथाभावी लेख्यो। यस्ता कुराहरूप्रति सरकार किन चुप छ भने पहिले समाज बोल्नुपर्छ, समाजका लागि सरकारले गर्ने हो।
सभ्यता र अनुचित तरिकाहरू समाजलाई ग्राह्य हुन सक्दैन। हिंसा अब समाजलाई ग्राह्य हुन सक्दैन। हामी अब विकासको कहाँनिर हामी छौँ, के आवश्यकता छ, कसो गर्नुपर्छ, कस्तो जनशक्ति चाहिन्छ, कस्ता नीति चाहिन्छन्, कस्तो कार्यक्रम र योजनाका साथ, कस्तो बजेटिङ व्यवस्था, कस्तो आर्थिक अनुशासन र कस्ता कानुनी प्रावधानहरू, यी सबै पक्षहरूलाई समयानुकूल ढङ्गले अगाडि बढाउँछौँ। त्यसकारण म सबै महानुभावहरूलाई आग्रह गर्न चाहन्छु, मैले धेरै ठाउँमा भन्ने गरेको छु, मैले कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै कथा नेपालका प्रमुख व्यक्तित्व मनोज पाण्डेले सविस्तार कुराहरू राखिसक्नु भएको छ। उद्घोषिकाले अबको कथा दन्त्य कथा होइन, अबको कथा दुःख विरह र बिलौनाका कथा होइन, अबका कथा विकासका कथा, समृद्धिका कथा, सफलताका कथाहरूको श्रृङ्खला उहाँले बताइसक्नु भएको छ। यी कामहरू सफलतापूर्वक अगाडि जान सकौँ भनेर हाम्रा अत्यन्तै प्रिय गायिका व्यक्तित्व आनी छोइङ डोल्माले बहुत राम्ररी प्रार्थना, भजन र गीत तिनटै कुरा मिसाएर कार्यक्रमको शुभारम्भ गर्नुभएछ। मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन। अब नेपाल एउटा नयाँ युगतर्फको यात्रामा प्रवेश गरेको छ, प्रस्थान गरेको छ। नेपाल साँचो लोकतन्त्र र राजनीतिक अधिकार वा स्वतन्त्रताका हकमा सीमित लोकतन्त्र होइन, जनताको समग्र जीवनमा सम्बन्धित र सकारात्मक प्रभाव पार्ने, जनताका सम्पूर्ण अधिकार उपलब्ध हुने लोकतन्त्र। बोल्न पाइने, खान नपाइने, बस्न हिँड्न पाइने, घर नपाइने, विदेश जान पाइने, देशमा रोजगारी नपाइने, किताबमा अधिकार पाइने, व्यवहारमा नपाइने, त्यस्तो लोकतन्त्र होइन। वास्तविक जीवनमा जनतालाई सकारात्मक अनुभूति दिने लोकतन्त्र। पहिलो कुरा, मानिस बाँच्न चाहन्छ, त्यसकारण बाँच्ने कुराका लागि सुरक्षाको प्रत्याभूति। बाँच्नै पाएन भने अरू के गर्छ? त्यसकारण शान्तिको स्थापना। यसैसँग जोडिएर देख्दा शान्ति नै छ, तर प्रकृतिले हामीलाई निशुल्क उपलब्ध गराएको स्वच्छ हावा जो हामीले नै प्रदूषित गराएका छौँ, त्यसबाट बाँच्ने अधिकारलाई एकै मुष्टमा होइन, क्रमशः किस्ताबन्दीमा कमजोर पारेको छ र खोसिएको छ। त्यसलाई कसरी फेरि यथास्थानमा फर्काउने? बाँच्नका लागि जैविक र मानवीय आधारभूत आवश्यकता कसरी पुरा गर्ने, जो न्यायोचित छन् ती कसरी जनताले प्राप्त गर्ने र सरकारले उपलब्ध गराउने। अर्को कुरा, यसबाहेक हामी यस धरतीमा छौँ, यस देशमा छौँ, यस समयमा छौँ। त्यसकारण यस धरतीप्रति हाम्रो उत्तरदायित्व छ, जसको भविष्य सुनिश्चित र सुन्दर होस्। हामी यस देशमा छौँ, त्यसकारण यस देशप्रति हाम्रो उत्तरदायित्व छ, जसको भविष्य सुरक्षित र सुन्दर होस्। हामी यस समयमा छौँ, अर्को शताब्दीमा हामीले योगदान गर्न सक्दैनौँ, यसै शताब्दीमा यसै बेला गर्नुपर्छ। त्यसकारण यति बेलाका मानिसहरूप्रति र यस बेलाका गरेका कामहरूले भविष्यप्रति सकारात्मक योगदान गर्न सकौँ। त्यस हिसाबले वर्तमानलाई हामी सदुपयोग गरौँ। जीवन विज्ञानले यो अनन्त समयको श्रृङ्खला, समय निर्माण हुनभन्दा अघि र सम्भवतः समयको अन्त्यभन्दा पछि यत्रो अन्तरालको बीचमा एउटा छोटो अवधि हामीले जीवन पाउँछौँ। त्यो जीवन एउटा जीवन हो, एक अवधि। यस जीवनलाई हामीले सही ढङ्गले यस धरती, यो देश र यहाँका जनता, यस धरती र यस देशका मानव जातिप्रतिको कर्तव्य र त्यसमा पनि हाम्रो अभिभारा संसारभरिका लागि हामी कामना गर्न सकौँला, परिवर्तन ल्याउन आफ्नो ठाउँबाट सक्छौँ। संसारभरि धान फलाउन हामी सक्दैनौँ होला, आफ्नो खेतबाट सक्छौँ। संसारभरि उद्योग स्थापना गर्न सक्दैनौँ होला, हाम्रो आफ्नो ठाउँमा सक्छौँ। संसारभरिका सहर सफा गर्न सक्दैनौँ होला, आफ्नो सहर प्रदूषित हुन नदिन, आफ्नो गाउँ प्रदूषित हुन नदिन वा त्यसलाई सफा राख्न सक्छौँ। यस दिशामा हाम्रो प्रयासहरू केन्द्रित कसरी गर्ने? यहाँले हेल्लाे प्रधानमन्त्री भन्ने कार्यक्रम चलाउने भन्नुभएको छ। कार्यक्रमको नामसँग म त्यति जान चाहन्न, नाम त जे भए पनि हुन्छ, तर हामी काम के गर्छौँ? हाम्रो समाजलाई वास्तवमा लडेर ल्याएको लोकतन्त्र, बलिदान दिएर ल्याएको लोकतन्त्र, धेरै आँसुहरू, पीडाहरू, क्रन्दनहरूको मूल्य तिरेर ल्याएको लोकतन्त्र, यसको रक्षा गर्छौँ र सदुपयोग गर्छौँ, यसलाई सही ढङ्गले व्यवहारमा लागू गर्छौँ। हाम्रो देशको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, हित र मैले भन्ने गरेको छु, राष्ट्रको सम्बन्धमा गौरव गर्न लायकको हाम्रो इतिहास छ। त्यसकारण हामी राष्ट्रप्रति स्वाभिमान र गौरव गर्दछौँ, हाम्रो इतिहासप्रति, र त्यसबाट निर्देशित हुन्छौँ। हाम्रो देश हामी देख्छौँ दुनियाँमा आफ्ना साना स्वार्थका लागि मृत्युको व्यापार गर्न तयार हुने, आफ्ना साना स्वार्थका लागि शान्ति खलबल्याउन, मानवीय भावनालाई गलत ढङ्गले भड्काउन, मानवतावादलाई कमजोर पार्न, त्यसभित्र स्वार्थ अहङ्कारका पक्षहरू अथवा गलत प्रवृत्तिहरूलाई मूल विषय बनाइदिन, जनताका समयानुकूल मागहरूबाट जनताकै ध्यान अर्कातिर मोड्न अनेक प्रयासहरू भइरहेको जमानामा हाम्रो देश अलिक संवेदनशील पनि छ। हाम्रो भूगोल मात्रै होइन, जैविक वनस्पतीय मात्रै होइन, सामाजिक विविधता छ। यो सामाजिक विविधता आज होइन, हाम्रो समाजको निर्माण, हाम्रो राष्ट्रको निर्माणको सिलसिलासँगै यो विविधता आएको छ। हाम्रो भूगोलले, हाम्रो इतिहासले, हाम्रो सभ्यताले, हाम्रो पृष्ठभूमिले, हाम्रो इतिहासले विविधता एउटा यथार्थ हो र यो हाम्रो सामाजिक सम्पन्नता हो, सांस्कृतिक सम्पन्नता हो। यसलाई हामीले आफ्ना स्वार्थका निम्ति विद्वेष भड्काउने, शान्ति खलबल्याउने र अनुचित दिशामा लाने खालका प्रयासहरू नेपालले अस्वीकार गर्दै आएको छ, गरेको छ र गर्नुपर्छ। र सामाजिक न्याय र समानता कायम गर्दै सामाजिक सद्भावमा आधारित राष्ट्रिय एकता, सुदृढ राष्ट्रिय एकता, जसको आधारमा हामी शान्ति स्थापना गर्न सक्छौँ, जसको आधारमा स्थिरता र स्थायित्व स्थापना गर्न सक्छौँ। आज आधारभूत रूपमा हामीले द्वन्द्व टुङ्ग्याएका छौँ, शान्ति स्थापना गरेका छौँ, स्थायित्व स्थापना गरेका छौँ, संविधान बनाएर संरचनाहरू तयार गरेका छौँ।
प्रधानमन्त्रीज्यूलाई आफ्नो विशेष सम्बोधन यहाँ हामीहरूमाझ यो सपना र समृद्धिको बहसका लागि सम्माननीय प्रधानमन्त्रीज्यूले सुनौलो मौका दिनुभएकोमा हामी फेरि पनि आभार व्यक्त गर्न चाहन्छौँ र
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।